हेलो साथीहरू, नेपाल प्रहरीले असै र इन्सपेक्टर पदमा चाहिँ नयाँ भर्ना आह्वान गरेको छ। कतिवटा कोटा रहेको छ, कहिलेबाट फर्म भर्ने, कहिलेसम्म फर्म भर्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई म जानकारी गराउँछु। यहाँ हेर्न सक्नुहुन्छ, प्रकाशित मिति 2081 5 महिना 28 गते आज जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक असै पदहरूको विज्ञापन प्रकाशन सम्बन्धी सूचना भनेको छ। नयाँ भर्ना सम्बन्धी सूचना भनेर लेखिएको छ। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले दिए बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ भनेको छ। साथीहरू, यो चाहिँ सबै फर्महरू चाहिँ अब फिजिकल्ली हुँदैन, सबै अनलाइनबाटै फर्म भर्नुपर्ने छ यसपालिदेखि। दरखास्त दिने उम्मेदवारले नेपाल प्रहरीको online recruitment management system ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को क्यारियरभित्र अनलाइन एप्लिकेसन वा यो HTTPS यो लेखिएको छ बाट अनलाइन दरखास्त फारम भर्न सकिनेछ भनेको छ। सबै फर्म चाहिँ अब यो इन्सपेक्टर र असैमा चाहिँ अब अनलाइन हुने भयो। अब आवश्यक माग पद सङ्ख्या भनेको छ, कति माग भएको छ त? विज्ञापन नम्बर 01 08182 प्रहरी निरीक्षक इन्सपेक्टरको लागि चाहिँ जम्मा खुल्लामा चाहिँ 35, आमा र अशक्त प्रहरी परिवारको लागि 1, अनि समावेशी समूहतर्फ चाहिँ महिलामा 6 जना, आदिवासी जनजातिमा 9 जना, मधेसी 8 जना, दलितमा चाहिँ 4 जना, त्यसपछि पिछडा क्षेत्र चाहिँ 1 जना गरी जम्मा चाहिँ 64वटा कोटामा चाहिँ 64वटा पदको लागि चाहिँ 64वटा प्रहरी निरीक्षक पदको लागि चाहिँ यो भर्ना चाहिँ नयाँ भर्ना खुलेको छ। त्यसै गरी दोस्रो नम्बरमा विज्ञापन नम्बर 2 मा 08182 यो चाहिँ प्रहरी सहायक निरीक्षक पदको लागि हो। यसमा खुल्लातर्फ 138वटा कोटा छुट्याइएको छ। त्यसै गरी अमरासक्त प्रहरी परिवारतर्फ चाहिँ 5, महिला 23, आदिवासी जनजाति 36, मधेसी 31, दलित 17, पिछाडी क्षेत्रमा 6 गरी जम्मा 256 वटा सङ्ख्या चाहिँ 256 वटा चाहिँ माग पद सङ्ख्या रहेको छ। अब यो दरखास्त दर्ता मिति भनेको छ। दरखास्त दर्ता मिति चाहिँ मिति 2081 5 महिना 30 गतेदेखि भनेको भदौको 30 गतेदेखि 2081 6 महिना 30 गतेसम्म भनेको असोजको 30 गतेसम्म चाहिँ फर्म भर्न मिल्यो। अनि अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू रहेको छ। प्रहरी निरीक्षक पदको लागि चाहिँ अब काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँ, त्यसै कोशी प्रदेश प्रहरी कार्यालय लगायत यो सातैवटा प्रदेश प्रहरी कार्यालयहरूमा चाहिँ फर्म भर्न सकिने भयो। त्यसै गरी प्रहरी सहायक निरीक्षक पदको लागि चाहिँ यो सातैवटा प्रदेशहरू नै रहेको छ। 1 2 3 4 5 6 7 8वटा सातैवटा प्रदेशमा रहेको तालिम केन्द्रहरू भयो। जस्तै कोशी प्रदेश प्रहरी तालिम केन्द्र भनेको छ विराटनगर मोरङ, त्यसै मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर भनेको छ। सम्पर्क कार्यालय चाहिँ फेरि राजविराज सप्तरी भनेको छ। त्यसै गरी बागमती प्रदेश प्रहरी तालिम केन्द्र गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम लगायतको यो तालिम केन्द्रहरूमा चाहिँ दरखास्त दिन सकिने भयो भने अर्को चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रहरी शिक्षालय, काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा पनि असै पदको लागि चाहिँ दरखास्त दिन सकिने भयो। त्यसै गरी दरखास्त दस्तुर भनेको छ। यसमा प्रहरी निरीक्षक पदको लागि चाहिँ खुल्ला पदको लागि 1200 र अर्को साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा चाहिँ प्रत्येक समूहको लागि 20% अर्थात् 240 रुपियाँको दरले थप दस्तुर लाग्नेछ भनेको छ। तर असैको लागि चाहिँ अथवा प्रहरी सहायक निरीक्षक पदको लागि चाहिँ खुल्ला पदको लागि रु 500, त्यसै गरी एकभन्दा बढी समूहमा चाहिँ दरखास्त दिने उम्मेदवारको हकमा चाहिँ प्रत्येक समूहको लागि 20% अर्थात् रु 100 को दरले चाहिँ थप दस्तुर लाग्नेछ भनेको छ। उमेर हद लेखिएको छ। प्रहरी निरीक्षक इन्सपेक्टरको लागि चाहिँ 20 वर्ष उमेर पुरा पुगेको, र 25 वर्ष ननागेको, यो चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म भनेको छ। तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनाङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम चाहिँ लिएको हुनुपर्नेछ भनेको छ। यो चाहिँ विभागीयको हकमा चाहिँ 35 वर्षमा चाहिँ 35 वर्ष नपुगेका अथवा 35 वर्ष ननागेका व्यक्तिहरूले चाहिँ दरखास्त फारम चाहिँ दिन सकिने भयो। अनि अन्य कुराहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी असहाय पदको लागि चाहिँ नि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको भनेको छ। तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनाङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान आधारभूत तालिम लिएको हुनुपर्नेछ भनेको छ। अब आवश्यक न्यूनतम योग्यता भनेको छ प्रहरी निरीक्षक पदको लागि चाहिँ शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा चाहिँ स्नातक तह अथवा ब्याचलर वा सोसरा उत्तीर्ण गरेको हुनुपर्छ प्रहरी निरीक्षक पदको लागि चाहिँ। अनि अन्य कुराहरू पनि यहाँ तोकिएको छ। त्यसै गरी अर्को चाहिँ जस्तै उचाइ चाहिँ पुरुषको हकमा घटीमा 5 फिट 2 इन्च अनि छाती 31 नफुलाउँदा, फुलाउँदाखेरि 33 कम्तीमा, अनि तौल चाहिँ कम्तीमा पनि न्यूनतम तौल चाहिँ 50 केजी हुनुपर्यो। त्यसै गरी महिलाको हकमा चाहिँ उचाइ घटीमा 5 फिट र तौल चाहिँ कम्तीमा 42 केजी हुनुपर्छ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। लगायतका यहाँ क्याटेगोरीहरू तोकिएको छ, यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसै गरी प्रहरी सहायक निरीक्षक पदको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट चाहिँ प्रमाणपत्र तह अथवा +2 वा सोसरा उत्तीर्ण गरेको हुनुपर्छ। अनि अर्को चाहिँ अन्य न्यूनतम अन्य योग्यताहरूको हकमा चाहिँ प्रहरी निरीक्षक पदको लागि तोकिए बमोजिम क्रम सङ्ख्या ख देखि झ सम्मको अन्य योग्यताहरू पुरा भएको हुनुपर्ने भनेको छ। अन्य कुराहरू चाहिँ यथावत नै रहेको छ। उचाइ, त्यसै गरी उचाइहरू भयो, त्यसै आँखाको कुराहरू भयो, अनि अन्य कुराहरू चाहिँ माथि इन्सपेक्टर सरह नै हुने भयो यसमा पनि। अनि दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू लेखिएको छ, यसमा तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। अनि खुल्ला पदभन्दा बाहेक अन्य चाहिँ समावेशी समूहहरूमा चाहिँ फर्म भर्न चाहने व्यक्तिहरूले चाहिँ के के चाहिन्छ भनेर पनि यसमा लेखिएको छ, यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसै गरी दरखास्त तथा दस्तुर बुझाउने विधि भनेको छ। यो चाहिँ नेपाल प्रहरीको अनलाइन दरखास्त पोर्टलमा गई रजिस्ट्रेसन प्रक्रिया पुरा गरी युजर नेम र पासवर्डद्वारा लगइन गरेर आवश्यक सम्पूर्ण विवरण भरी आवश्यक कागजातहरूको सकलै प्रति स्पष्ट देखिने स्क्यान कपी अपलोड गरी प्रोफाइल 100% पुरा भए पश्चात मात्र आवेदन सबमिट गर्नुपर्नेछ भनेको छ। अनलाइन दरखास्त फारम सबमिट गरेपछि प्राप्त हुने एप्लिकेसन आइडी अनुरूप बुझाउनु पर्ने दरखास्त दस्तुर अनलाइन प्रणालीबाट महालेखाको पोर्टलमा गई कनेक्ट आइपिएस, ई सेवा, खल्ती वा आइएमए पे मार्फत बुझाउन सकिनेछ। अफलाइन प्रणालीबाट भुक्तानी गर्दा कारोबार सङ्केत एबिपी कोड सहितको भाउचर डाउनलोड गरी दरखास्त सङ्कलन केन्द्रहरू अनुसारको राजस्व खाता भएको सम्बन्धित ब्याङ्कमा गई दाखिला गर्न सकिनेछ। परीक्षा विधिहरू तोकिएको छ। परीक्षा विधिहरूमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा भनेको छ। लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रमा सञ्चालन हुने भनेको छ। त्यसै गरी वस्तुगत बहुउत्तर प्रश्नको गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने बेहोरा जानकारी गराइन्छ। वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा चाहिँ एबिसिडी लेखेको उत्तरलाई मात्र मान्यता दिइनेछ भनेको छ। त्यसै गरी अर्को चाहिँ विशेष स्वास्थ्य परीक्षण हुन्छ, सक्षमता परीक्षण र अन्तर्वार्ता चाहिँ अन्तिम चरणमा हुने गर्दछ। यी पाँचवटा चरणहरू चाहिँ पुरा गर्नुपर्ने रहेछ साथीहरू। त्यसै गरी परीक्षा सञ्चालन हुने स्थान प्रहरी निरीक्षकको हकमा प्रदेश प्रहरी कार्यालयहरू तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा दरखास्त दर्ता गर्ने सम्पूर्ण उम्मेदवारहरूको चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा सञ्चालन हुने। विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा र सक्षमता परीक्षण तथा अन्तर्वार्ता चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुने। प्रहरी सहायक निरीक्षकको हकमा प्रदेश प्रहरी तालिम केन्द्रहरू तथा काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा दरखास्त दर्ता गर्ने उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धित दरखास्त सङ्कलन केन्द्रहरूमा सञ्चालन हुने। नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा विशेष स्वास्थ्य परीक्षण र नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सक्षमता परीक्षण तथा अन्तर्वार्ता सञ्चालन हुने। सम्पर्क मिति तथा स्थान भनेको छ प्रहरी निरीक्षक पदको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना मिति 2081 7 महिना 12 गते नेपाल प्रहरीको वेबसाइट चाहिँ प्रकाशन गरिनेछ। त्यसै गरी प्रहरी सहायक निरीक्षक पदको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना मिति 2081 7 महिना 13 गते नै, 13 गते, इन्सपेक्टरको 12 गते, प्रहरी सहायक निरीक्षकको चाहिँ 13 गते रहेछ। दरखास्त सङ्कलन गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइटमा समेत जानकारीको लागि प्रकाशन गरिने भनेको छ। विज्ञापन सम्बन्धी विशेष सूचना भनेको चाहिँ यो तपाईँले पढ्न सक्नुहुन्छ। अब यो पुनश्च भनेको छ, यो कुराहरू पनि तपाईँहरूले चाहिँ फर्म भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू होला। त्यस कारणले चाहिँ तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। साथीहरू, यति नै छ है साथीहरू। अझ यो आज 2081 भाद्र 28 गते अथवा 5 महिना 28 गते चाहिँ यो नेपाल प्रहरीमा चाहिँ असहाय इन्सपेक्टर पदमा चाहिँ नयाँ दरखास्त फारम चाहिँ खुलेको साथीहरू। यदि तपाईँहरू पनि नेपाल प्रहरीको जागिर खान चाहनुहुन्छ भने यो तपाईँहरूको लागि ठुलो अवसर हुनसक्छ। त्यसैले फर्म भर्न चाहिँ नछुटाउनु होला साथीहरू। सबैलाई चाहिँ सफलताको शुभकामना। धन्यवाद।